बाबा जाने दिन।
खै
ल ल न फुल चढाउनु तिमी।
साइड
ल।
पैसा
भोलि लेट भइसक्यो।
आमाले छोड्न हिँड्नु भएको घुम्तीसम्म। ल गाडी आइसक्यो बाबा, छिटो।
पानी जसले यतिकै हो। मामा त उतै बस्नुहुन्छ नि, कहाँ हुन्छ अहिले? त्यो नागलाई नमस्ते गरेर जानु।
ल हुन्छ बाबा, जानुभयो बाबा नि। ल हेलो झोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ मङ्गल चौथी, अनि पूजा गर्न बाँकी नै छ। नुहाइधुवाइ फेरि चिया खानु लगाएको, दुईचोटि चिया खाइसक्यो। अनि त्यो मम्मीले कतिचोटि खाने अरे भाइ चिया पनि भन्नुहुन्थ्यो। अनि खानुकै केही नि हुन्न भन्दै, केही नि हुन्न त भन्ने, तर ग्यास्ट्रिक बढ्ने। अनि बाबा चाहिँ बिहानै जानुभयो, अलि अघि म पोखरा पुग्नुभयो अरे भन्नुहुन्थ्यो मम्मीले। सुनसान नै छ साथीहरू, त्यस्तै छ। अब सधैँको दिनचर्या अब फेरि त्यस्तै सुरुवात रिपिट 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 एउटै हुन्छ होइन, अब भ्लग अब त्यस्तै हुन्छ। अनि आज चाहिँ मङ्गल चौथीको व्रत, मन्दिर जाने कि भनेको के अरे, फेरि फेरि ए भनेर फेरि गइनँ, यहीँ घरमै पूजा गर्ने भनेर भर्खर नुहाएँ। अघि नै हो नुहाउने त, तर मैले चाहिँ अब मङ्गल चौथी पूजा चाहिँ अबेला बेला गरिन्छ नि त, त्यो भएर मैले चाहिँ अलि अबेलै नुहाएको। भर्खर केटाकेटीलाई स्कुल पठाएर खानासाना बनाएर यताउति गरेर भर्खर स्कुल पठाएँ, अनि त्यहाँदेखि बल्ल नुहाएँ। खतरा खुसी लाग्यो मलाई, खतरा खुसी। किन भन्नु न भने, किन भनेर सोध्नु न। ए यो ब्लाउज मलाई ठुलो भयो, यानि कि म अलिकति दुब्लाएँ। के अरे कमलाको बिहामा सिलाएको ब्लाउज हो, अहिले ल्याङ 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 गर्छ। मङ्गल चौथीमा लाउने पूजा गर्दाखेरि लाउने साडी हो यो, त्यही भएर लगाएको त। यो ब्लाउज मैले पूजा गर्दाखेरि लाउने ब्लाउज पनि सिलाएको थिएन क्या, अनि जुन मिल्छ त्यही लाउँथेँ। अनि यो ब्लाउज चाहिँ कमलाको बिहामा सिलाएको ब्लाउज हो। अहिले त मलाई त एकदम खुल्ला खुल्ला हुन्छ क्या, त्यही भएर मलाई खुसी लाग्यो। म दुब्लाउने क्रम जारी, 4 किलो घटेछु। खुसी लागेछ, खुसी अझै घट्न मन लाग्यो। आजकल त यो पैसा पाउनै गाह्रो।
झुरो भएर।
आजकल त यो पैसा चिन्दै चिन्दैन हाम्रो छोराछोरीहरूले। पहिला पहिला हामीले 2 रुपियाँ चोरेर 2 रुपियाँ पायौँ भने नि कति खुसी भएर पसलतिर डुग्रिहाल्थ्यो। चोरेर कत्रो बर्यानको बरफ खान डुगुर्थ्यौँ, ढुङ्ग्रोहरू नि आउँथ्यो, कस्तो मिठो हुन्थ्यो। आजकल त यो पैसा त बाटोमा यहाँतिर यतातिर यतातिर फिजाएर भने नि पैसा हो भनेर चिन्दैनन् हाम्रो छोराछोरीहरूले। यस्तो पैसा नपाएर आफ्नै पैसा साट्दै यसैमा खुल्ला गर्दै पैसा राख्दै गर्नु पर्यो। म त 35 चोटि व्रत बसेको छु मम्मी,
हँ?
35 चोटि व्रत बसेको छु।
35 रुपियाँ खानु।
35 रुपियाँ छ, आजसँग 36 हुन्छ। यो चिन्ह राख्नको लागि पैसा दिएको राखेको। तर मैले यो 2-2 रुपियाँको के गरेँ भने थाहा छैन क्या मम्मी, पहिले सातेर गरेँ कि बा यस्तै चढाएँ कि के गरेँ के गरेँ बिर्सेँ। 1 रुपियाँ,
यो चामल राखेर बत्ती राख्नु पर्छ है, पैसा फलफुल राखेर है।
2 रुपियाँ। ल आज व्रतको दिनमा चाहिँ धर्मको काम गर्न पाइयो, सहयोग उठाउनको लागि। यहाँ मृगौला फेल भएको एकजना आन्टीको सहयोग उठाउन हिँडेको कमला र म अलिअलि उठाइयो अरे यो चाहिँ।
ल सहयोग गर्न चाहनुहुन्छ भने, सहयोगी हातहरू बढाउन चाहनुहुन्छ भने यता सम्पर्क गर्नु होला, फोन नम्बर। सेवा नै धर्म हो। पैसा निस्किँदैछ ब्यागबाट।
यता आमाले चाहिँ बत्ती हो त्यो। यता आन्टीले, यता आमाले, समीर फुपूले, मम्मीले।
3.5 घन्टामा कति 2500 जति ज्योति कारिँदो रहेछ। आज चाहिँ जे होस् धर्म धर्म धर्मको काम भइरहेछ। ज्योति कार्ने पनि धर्मको कुरा हो नि त, त्यही भएर। अनि त्यसपछि ओठ फुटेर यहाँ यस्तो हुन्छ, बोल्नु भएन। अनि के भन्छ अरे, हाम्रो मामाको घर सर्ने दिनको नयाँ घर बनाउनु भएको छ मामाहरूले, हाम्रो कान्छा मामाहरूले। अनि त्यही भएर घर सर्नको लागि त्यो पूजाआजा गरिन्छ नि, लाखबत्ती बालिन्छ नि, हो त्योको लागि हो। अनि त्यसपछि यहाँ हाम्रो घर अगाडि पनि छ नि घर, उहाँको पनि घर पैँचो गर्नुभएको रहेनछ। अनि त्यो घर पैँचो गर्नको लागि चाहिँ लाखबत्ती बाल्नको लागि दिनुभएको थियो। एउटा डल्ला चाहिँ मम्मीले काट्न लाउनुभएको छ, एउटा डल्ला चाहिँ मैले। अनि 3 गते अरे घरभित्र, अनि बल्ल आजदेखि ज्योति लिएको छ। अब कति काट्न सकिन्छ। मेरो कोठा भन्नुहुन्छ भने यहाँ देखाउन लाज हुन्छ। कोठाको हालत खराब छ, आज मिलाउनु भनेर पुरै युज गरेको, तर आज नि भएन। के भनिस् रे?
100 100 रुपियाँ दिनु 100 100 रुपियाँ।
के भनिस् रे? के भनिस् रे?
100 100 रुपियाँको फेरि मैले उस किन्छु बाइक।
हामीले 100-100 रुपियाँ चाहियो हामीलाई। हाम्रो जमानामा 2 रुपियाँ दिन्थे, अहिले त कमसेकम
यति रुपियाँ दिनुहुन्थ्यो।
तिमीलाई त त्यत्रो त्यत्रो पाउँछ। हामीलाई त कमसेकम, हामीलाई त 2 रुपियाँ दिन्थे, हामीलाई 2 रुपियाँ दिँदा पनि कति खुसी भएर ओहो फ्री दिन्थ्यौँ।
50 पैसा
अहिले त 50-50 आउँदा नि नभए 100 रुपियाँ डिमान्ड।
50।
मैले त 10-10 दिने हो, दिन्न धेरै। के के हो हेर्नु त, यहाँ 10 रुपियाँ दिने भने त आरे।
त्यत्रो पैसा त मलाई दिनुहुन्थ्यो नि। मैले 5 रुपियाँ दिने, हामीले 100 रुपियाँ।
दिँदै नदिनु कहाँ आनन्द हुन्छ।
दिन्न, म त टिका मात्रै लगाइदिने, आशीर्वाद दिने हो, पैसा होइन।
आशीर्वाद दिएर के काम?
ए भरे आशीर्वाद दिएर के काम हेर्नु त,
आशीर्वाद दिएर झन् केही काम हुन्न समय।
हेर्नु त, आशीर्वाद दिएर केही काम छैन अरे भरे।
त्यही गुको काम मात्रै हुन्छ, गु यस्तो घोट्ने चाहिँ काम
फोहोरी तिमी यहाँ क्यामेरामा बोले हौ थाहा?
मुत नबना अहिले फुल।
क्यामेरामा बोले हौ तिमी थाहा छैन?
हो।
आजको हाम्रो तरकारी रहेको छ काउली, मटर, आलु। कति बेला पाक्छ र खाएर घच्चा घुटुक सुतौँ ल भन्ने भइरहेको छ भन्न लागेको। अहिले चाहिँ 9 बजेर 10 मिनट गइसक्यो साथीहरू। हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि त्यसपछि यिनीहरूले चाहिँ होमवर्क अर्दैछन्, म चाहिँ ज्योति काट्न पर्यो भनेर चाँडै सक्न छ, 2 गतेसम्म भ्याउनु पर्छ यो। अनि अरू पनि अब काट्न बाँकी छ नि त, अनि ज्योति काट्न पर्यो। अनि त्यसपछि मेरो कोठा भन्नुहुन्छ अनि ब्याग देख्नुभएको छ देख्नुभएको छैन, मैले देखाइनँ। त्यो चाहिँ अब मैले जहिले फुर्सद पाउँछु तहिले मात्रै मिलाउँछु। लुगा धोयो भ्यात्त फाल्यो, लुगा धोयो भ्यात्त फाल्यो, त्यही त्यो के भन्छ अरे सयको दुईवटा सयको दुईवटा भन्ने हुन्छ नि, त्यस्तै खालको भएछ। ल त्यही हो। अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु होइन। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। अनि जो जति पनि नयाँ आउनुभएको छ हजुरहरू सम्पूर्णलाई welcome. अनि त्यसपछि फेरि अर्को भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.